हो र भन त्यसै हो र।
बिग्रिने टाइम नै यही हो, किनभने म पनि यही लेभल पार गरेर आएको र कलेजमा सबभन्दा बदमास स्टुडेन्ट मै हो।
Sudarshan Thapa, please welcome you all in the grand program of Brilliant Multiple Campus. Please welcome Pal Shah and Puja Sharma.
पढ्नुपर्छ भन्नु पर्दैन होइन। सो अब मजाले पढ्नुपर्छ। अब तपाईँको फ्युचर तपाईँको हातमा छ होइन। सो तपाईँ के याद आयो मलाई कि त्यो फ्युचर हातमा छ भन्दाखेरि चाहिँ।
ब्रिलियन्टै पढेँ र यसरी पनि फ्युचर पनि।
पूर्वमा पाँचखालदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याम्म अँगालो हाल्दा पनि अँगालो नपुग्ने केटीमा मलाई मोटी मनपर्छ।
उहाँहरूलाई हामी स्वागत गर्दछौँ आजको यस ग्रान्ड प्रोग्राममा। Please welcome Pal Shah, Puja Sharma and Director Sudarshan Thapa. Please give them a big hand. Welcome, welcome, welcome to Brilliant Multiple Campus. Welcome Pal Shah, Puja Sharma and Director Sudarshan Thapa. Please welcome you all in the grand program of Brilliant Multiple Campus. Please welcome Pal Shah and Puja Sharma and Director Sudarshan Thapa team. म यस्तो गीत गाउँछु too. Please give them a big hand. म यस्तो गीत गाउँछु too. Please welcome the team on the grand stage of our Brilliant Multiple Campus. Please welcome, welcome, welcome you all. Please welcome and production manager Sudeep Dhakal. Please welcome you. Please thanks you. We thank you. आजको यस कार्यक्रममा हामी निकै नै हर्षित भएका छौँ। नायक पल शाह र पूजा शर्मालाई आज हामीले यो स्टेजमा, यो कार्यक्रममा निमन्त्रणा गर्न पाउँदा हामी हर्ष यस्तो गीत गाउँछु टुका र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ सम्पूर्णले गर्दा नै आज यस कार्यक्रमको माहौल निकै नै तातेको छ। तपाईँहरूलाई विशेष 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 स्वागत गर्न चाहन्छौँ हामी। हामी निकै हर्षित भएका छौँ र यसै सन्दर्भमा आज हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र म यसै क्रममा यस क्याम्पसका क्याम्पस प्रमुख श्री दुर्गा प्रसाद नेपालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Please welcome college principal and chief Durga Prasad Nepal sir, please welcome here.
कलेजको नाम अनुसार स्टुडेन्ट पनि मैले ब्रिलियन्टै पढेँ र यसरी पनि फ्युचर पनि ब्रिलियन्टै होस् भनेर भन्न चाहन्छु। र आज आउनुभएको र अब जान लाग्नु भएकोलाई सबैलाई बेस्ट विसेस। र यो टाइम भनेको हामी एकदमै केयरफुल हुने टाइम हो, किनभने सबैजनालाई आफ्नो फ्युचरको एकदमै केयर गर्नु भन्न चाहन्छु। यो टाइम हामीले सप्रिने र बिग्रिने टाइम नै यही हो, किनभने म पनि यही लेभल पार गरेर आएको र कलेजमा सबभन्दा बदमास स्टुडेन्ट मै हो। तर बदमास इन the sense अब रमाइलो गर्ने भए पढ्न पनि पढ्थेँ, तर है फेरि नपढ्ने होइन फेरि।
Okay, well, thank you so much सबैजनालाई। आज हामी यहाँको सबैजनासँग माया साट्नु नै हो र माया साटियो पनि। र अब फेरि माया साट्नको लागि फागुन 30 गते म यस्तो गीत गाउँछु 2 आउँदैछ, हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने आशा गरेको छु। र योभन्दा अगाडि म यस्तो गीत गाउँछु उहाँ धेरै नै माया दिनुभएको छ। अब पालो। Thank you so much, love you all, thank you.
Good morning. सायद मर्निङ भइरहेको छैन अहिले, के छ आफ्टरनुन भइसक्यो। मलाई चाहिँ के भयो भने चाहिँ अहिले आफ्नै कलेज जस्तो फिल भयो कि अहिले भर्खर चाहिँ, किनभने सबै साथीहरू चाहिँ आफ्नै स्टुडेन्ट्स आफ्नै साथीहरूसँग भेटेको जस्तो फिल भइरहेको छ मलाई चाहिँ। अनि हाम्रो प्रिन्सिपल सर यति रमाइलो हुनुहुँदो रहेछ होइन, एकदमै आफ्नै स्कुल कलेजमा आएको जस्तो फिल भइरहेछ। अघि पूजा भने जस्तै अब यो टाइम भनेको अब सप्रिने बिग्रिने भन्दा पनि अब तपाईँहरू त ठुलो भइसकेको छ, पढ्नुपर्छ भन्नु पर्दैन होइन। सो अब मजाले पढ्नुपर्छ, अब तपाईँको फ्युचर तपाईँको हातमा छ होइन। सो तपाईँ के याद आयो मलाई कि त्यो फ्युचर हातमा छ भन्दाखेरि चाहिँ। ओके, सो त्यही अब पूजा भने जस्तै यो फागुन 30 गते 13 मार्चमा म यस्तो गीत गाउँछु 2 लाग्दैछ। सो हलमा हेर्नु होला है। Thank you, thank you so much, thank you.
नमस्ते। सबैभन्दा पहिला त कलेजको नाम जे छ ब्रिलियन्ट, त्यही अनुसारको स्टुडेन्टहरू देखेँ मैले यहाँ। सबैजना एकदम ब्रिलियन्ट हुनुहुँदो रहेछ। पढाइको साथसाथमा यत्तिकै इन्टरटेन पनि गराउनु भयो हामीलाई। धेरै धेरै धन्यवाद हाम्रो दुर्गा सरलाई। यो यति राम्रो कलेजमा यति राम्रो स्टुडेन्टहरूको बिचमा हामीलाई आउने मौका दिनुभयो। अनि यो प्रबन्ध मिलाउने हाम्रो सुदीप भाइलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको फ्युचर राम्रो होस्। जसरी आज welcome र फेयरवेल दुइटै प्रोग्राम रहेछ। Welcome हुने स्टुडेन्टहरूलाई पनि, फेयरवेल हुँदै गरेको स्टुडेन्टहरूलाई पनि आफ्नो ब्राइट फ्युचरको लागि धेरै धेरै शुभकामना छ। र तपाईँहरूको पढाइको साथसाथमा इन्टरटेनमेन्ट भन्ने पनि एउटा चिज छ, जसलाई पनि हामीले आफ्नो जिन्दगी सँगसँगै लिएर जानुपर्छ। अहिले तपाईँको पढ्ने टाइम फागुन 30 गते चाहिँ के को टाइम हो? इन्टरटेनमेन्ट गर्ने टाइम। फागुन 30 गते म यस्तो गीत गाउँछु 2 भन्ने चलचित्र चाहिँ रिलिज हुँदैछ। सबैलाई थाहा छ है? कति गते? फागुन 30 गते। फागुन 30 गते पक्कै पनि तपाईँको पढाइहरू नबिगारिकन गएर आफ्नो साथीभाइसित, आफ्नो परिवारसित गएर हेर्नुहोला र तपाईँहरूलाई अवश्य पनि त्यो चलचित्रले इन्टरटेन गराउनेछ, केही कुरा सिकाउनेछ भन्ने विश्वास छ मलाई। र आफूले हेरिसकेपछि आफ्नो नजिकको साथीभाइ छरछिमेकलाई पनि भनिदिनु होला है। ल, thank you so much, thank you, thank you.
Well, मैले सोचेको थिइनँ यति धेरै माया पाउँछु भनेर, यसको लागि सुदीपको लागि thank you so much. जुन चाहिँ एक्स स्टुडेन्ट पनि हुनुहुँदो रहेछ ब्रिलियन्टको होइन, र एकदमै राम्रो काम गर्छ र यही कलेजमा पढेर नै होला धेरै ब्रिलियन्ट, काममा पनि एकदमै ब्रिलियन्ट छ। Okay, thank you so much.
अब आज हामी साह्रै नै खुसी भयौँ। ब्रिलियन्ट कलेज अत्यन्तै हर्षित छ। अब पूजा शर्मा आज बिहानै मलाई मेरी सानी छोरी 3 कक्षामा पढ्नेले म आज स्कुल जान्न पूजा शर्मालाई भेट्न जान्छु भनेकी थिए। अनि मैले स्कुल पठाएँ, तर मैले सम्झेको छ भनिदिनु है, मलाई के के अधिकारी र पूजा शर्माजी भेट्न साह्रै रहर छ। ऊ भन्छ 3 कक्षामा ऊ स्कुलमा अलिक व्यस्तता भन्नुभएको हुनाले आज ऊ आउन पाइनँ, उसलाई साह्रै रहर छ। भनेपछि ऊ त्यति फ्यान भनौँ न, पूजा शर्माजी त्यति लोकप्रिय मैले पाएँ। एउटा 3 कक्षामा पढ्ने बच्चाले मलाई हजुरले बेलुकै एउटा के पनि भनेको थियो भने उहाँको एउटा फिल्म हेरेर जानु है, उहाँ आउने हो भने फिल्म हेर्न पनि मलाई उहाँ एकछिन राखेर युट्युबबाट देखाएको। अनि मलाई यस्तो लाग्यो, ओहो म चाहिँ अलिक कम कम ज्ञान राख्दो रहेछु, बच्चा कति धेरै इन्फर्मेटिभ रहेछन् र अझ भेट्ने कुरा पनि छ। अनि पल्साको कुरा आएपछि त झनै ओहो मेरो बेस्ट हिरो भनेर ऊ आफै यति चिच्याएको बच्चाले बेस्ट हिरो। अनि पहिला चाहिँ के के मात्रै भने हिजो आज चाहिँ पूजा शर्माको फ्यान हो, के के पनि राम्रो छ भनेर के के को गीत चाहिँ ऊ गाउने नाच्ने ऊ पनि एकदमै इन्ट्रेस्टेड, सरलाई पनि धेरै थाहा छ उहाँ, ऊ एकदम प्रोग्राम भयो कि असाध्यै नाच्नुपर्छ। अनि डक्टर र हिरोइन दुइटै हुन मिल्छ कि मिल्दैन भनेर उसले मलाई क्वेसन सोधिरहेको छ। मिल्छ भनेर एकचोटि भोला रिजालसँग भेट्नुहुँदा दुइटै मिल्छ भनिदिनु भयो उहाँले, दुइटै मिल्छ भनेर। अब यस्तो यस्तो बच्चाहरूको तहमा उहाँहरू लोकप्रिय हुनुहुन्छ। अझ उहाँहरूको जोडी चाहिँ अहिलेको समकालीन नेपालमा सबभन्दा धेरै रुचाइएको जोडी हो, मैले बुझेअनुसार सबभन्दा धेरै। जस्तो फिल्मको दुनियाँमा यो जोडीले चाहिँ धेरै राम्रो गर्न सक्छ, धेरै राम्रो गरेको छ भनेर मासबाट प्रशंसा आएको छ। यो चाहिँ म अब सामान्य एउटा बौद्धिक मान्छे भएको हुनाले त मैले यति थाहा पाएँ भने अझ यो मासले त अझ कति धेरै थाहा पाएको होला जस्तो मलाई लाग्छ। र हामी आज उहाँहरूलाई जस्तो अब पूजा शर्मा, पल शाह, सुदर्शन थापा सर र सुदीप भाइ हामीले हृदयदेखि नै धन्यवाद दिउँ र एउटा गडगडाहट तालीका साथ आज हाम्रो कलेजमा आएर जुन हामीलाई हौसला बढाइदिनु भयो यसको लागि हामी हृदयदेखि धन्यवाद दिउँ। र उहाँको म अब यस्तो गीत गाउँछु, एक हेरेर त पुरा मनोरञ्जन लिइसक्नु भएको छ, अब टु अझ उत्साहका साथ हामीले हेरौँ र हामी सबै हलमा गएर हेरौँ अनि त्यहाँबाट मनोरञ्जन लिउँ। जीवन एउटा मनोरञ्जन हो, एउटा आनन्द हो। जीवन दुःख पीडा बोकेर बाँच्नुहुन्न, एउटा आनन्दसँग बाँच्नुपर्छ, त्यसका लागि फिल्म हेर्नुपर्छ भन्दै म उहाँहरूलाई धन्यवाद टक्राउँछु। धन्यवाद।
एकछिन एकछिन, मलाई सबैजना साथीहरूले के भन्नुभयो भनेदेखि सुदीप एकपल्ट पल दाई र पूजा दिदीलाई नचाउन भनिरहनु भएको छ। यसपछि उहाँहरूले हाम्रै चलचित्रको गीत तिम्रो घरको वरिपरिमा नाच्दै हुनुहुन्छ है।
तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र भन त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको।
अबका क्रममा हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अबको क्रममा भाइ विकासलाई बोलाउँदैछु स्टेजमा। Please welcome Vikas.
धेरै धेरै धन्यवाद रूपा खत्री एन्ड गीता भाइ बहिनीहरूलाई आफ्नो पर्फर्मेन्सको लागि। कस्तो लाग्यो? राम्रो लाग्यो होइन? अब हामी एउटा विधाको प्रस्तुति हेर्न गइरहेका छौँ। अब के हेर्नु मन छ? अब हामी क्यारिकेचर हेर्नेछौँ। हेर्ने होइन? अब आफ्नो क्यारिकेचर प्रस्तुतिको लागि आतिश घिमिरे, ग्रेड 11को भाइ आतिश घिमिरे, कक्षा 11का भाइ आतिश घिमिरे।
अलिकति यो कन्टेन्ट हो, यो फरक शैलीमा अलिकति मजा आउँछ। एउटा सायरी भन्छु, सायरी मन पऱ्यो भने बिचबिचमा वाह पनि भनिदिनु होला है। पूर्वमा पाँचखालदेखि पश्चिममा मलाई डोटी मनपर्छ। भएन, अलिक ठाउँमा चाहिँ वाह गर्नुहोस्, बिचमा ठाउँमा मिलाएर वाह गर्नु है। पूर्वमा पाँचखालदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। पूर्वमा देखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याम्म अगालो हाल्दा पनि अगालो नपुग्ने केटीमा मलाई मोटी मनपर्छ। यो चाहिँ कस्तो भने फेरि मोटी केटी र दुब्ली केटीको पनि फाइदा र बेफाइदा छ आफ्नो ठाउँमा। अब म भन्छु, प्रुभ गर्छु तपाईँहरूलाई, प्रुभ यसरी गर्छु कि मोटी गर्लफ्रेन्डलाई चाहिँ बिहे गर्नु फाइदा छ, लभ गर्नु बेफाइदा छ। दुब्ली गर्लफ्रेन्डलाई लभ गर्नु मात्र फाइदा छ, बिहे गर्नु फाइदा छैन। कसरी फाइदा व्यवस्था बेफाइदा छैन भनेदेखि म प्रुभ गर्छु फेरि। मोटी गर्लफ्रेन्डलाई घुमाउन लग्यो भने जे चिजमा पनि डबल हुन्छ, खाने पनि डबलै हुन्छ, फिल्म हेर्न लग्यो भने बस्ने सिट पनि डबलै चाहियो, जे कुरो पनि डबलै चाहियो। दुब्ली गर्लफ्रेन्ड भयो भनेदेखि खानेकुरो पनि सिङ्गल, जे कुरो पनि सिङ्गल, एउटा फिल्म हेराएर 1000 रुपियाँमा सबै कुरो सकिन्छ। फेरि दुब्ली केटीलाई चाहिँ गर्लफ्रेन्डमा के अरे बिहे गर्नु चाहिँ बेफाइदा छ। किनभने बेफाइदा छ भने मोटी केटीलाई बिहे गर्दाखेरि फेरि फाइदा छ। आफू सधैँ आफ्नो शरीर सधैँ हट्टाकट्टा हुँदैन, कहिलेकाहीँ बिरामी परिन्छ, त्यो बेलामा हस्पिटल बोकेर लानु सक्छ भने मोटी केटी बिहे गर्नु आवश्यक छ। कुरो हो कि होइन ल भन्नुहोस् त? हो नि होइन? अब मैले फेरि अहिले इङ्ग्लिसमा पनि अलिकति भनौँ न आफ्नो कन्टेन्ट बढाएको छु। इङ्ग्लिसमा पनि म खत्रै बोल्छु, मल्टी ट्यालेन्टेड छु क्या। यसको मतलब हाम्रो देशका प्रधानमन्त्री बेलायत जानुभयो, मातृप्रसाद कोइराला कतिजना चिन्नुहुन्छ? मातृप्रसाद कोइराला बेलायत जानुभयो, इङ्ग्लिस बोल्नुभयो। अब नेपालका नेताहरूको बानी थाहा छँदैछ हामी नेपालीलाई। कसरी बोल्नुभयो सुन्नुहोस् है त। इधर एन्ड तिधर लगानी सम्मेलन इन 7 दिन, continue to meeting in Kathmandu, cat can do but man can not do equal to Kathmandu, जियोको what to do. Libya and Syria, Nepali जोगी कान चिरिया, धेरै भात खाइए, it's mean in diarrhoea. हाम्रो नेपालमा यस्तै हुन्छ भन्नु पऱ्यो क्या लास्टमा चाहिँ। अब मेरो इङ्ग्लिस फेरि म पनि खतरा इङ्ग्लिस बोल्छु। मेरो इङ्ग्लिस चाहिँ कस्तो छ भनेदेखि सुन्नुहोस् है। This is my विश्लेषण, 21 22 23 lesson, totally population calculation, what is solution? संश्लेषण हस्लेषण, एउटै ठाउँमा बस्लेषण, भाँडा मस्लेषण, लिगल्ली पोजिसन, गल्ली गल्ली सजेसन इक्वल टु हिमालाइजेसन, what is solution? अब अर्को इङ्ग्लिस, इन्किलाब जिन्दाबाद, 47 70 साल, अनकाउन्टेबल होदर वाइट दराजको चिबुलको सिउरी नारलाई इटिङ कपल्याको टुलटुल हेर्ने हम टाइम दुखेपछि what is solution? यो त फेरि मेरो इङ्ग्लिस है, यो चाहिँ मेरो इङ्ग्लिस होइन। अब फेरि यस्तो छ, केटा र केटी बिच माया साटासाट हुन्छ, प्रेम साटासाट हुन्छ, हरेक कुरा साटासाट हुन्छ। बिहे गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि त्यही बिचमा गर्लफ्रेन्ड र बोयफ्रेन्ड बिच गिफ्ट साटासाट भएछ, कस्तो अन्तर हुन्छ? केटाले भन्छ चिरबिरी चिरबिरी चाचारी लै लै ला लै लै ला, चिरबिरी चिरबिरी चाचारी लै लै ला लै लै ला, भुन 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 गर्दै म आइपुगेँ तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। रुमाललाई कति पर्छ? 200 300 400 500 कति पर्छ? केटाले माग्दाखेरि यसरी माग्छ। अब केटीको डिमान्ड सुन्नुहोस्, चिरबिरी चिरबिरी चाचारी लै लै ला लै लै ला, चिरबिरी चिरबिरी चाचारी लै लै ला लै लै ला, मगमगाउने भाकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 30-40 हजार, 30-40 हजार गएन। माग्न पनि केसम्म मागेका हुन् कि योसम्म माग्यो भने ठिक हुन्छ। मेरो माया छ भने तौलिया चिनो देऊ, मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ। होइन अझ त्योभन्दा पनि बढी माग्नु होला, मेरो माया छ भने तन्ना चिनो देऊ। अझ के माग्दा भए रिजनेबल हुन्थ्यो भने नि केटीहरूले, मुख गनाउने भाकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ। त्यो चाहिँ रिजनेबल हुन्थ्यो है फेरि। एउटा फेरि सायरी भन्छु, सायरी मन पऱ्यो भने बिचबिचमा वा पनि भनिदिनु होला, ठाउँमा भन्नुहोस् है फेरि, वा वा पनि बिच बिचमा भने मिल्दैन। रोटी खान्न भन्छ केटी चाहियो रे पिज्जा, रोटी खान्न भन्छ केटी चाहियो रे पिज्जा, मैले चुम्बन खान्छु भन्दा बिग्रिन्छ रे गिजा। वाह वाह, तपाईँहरू फेरि तिनचोटि वाह नभन्नुहोस् है, तिनचोटि वाह भने गाउँघरतिर बाहिर गराएर आउँछु मलाई फेरि। रोटी खान्न भन्छ केटी चाहियो रे पिज्जा, मैले चुम्बन खान्छु भन्दा बिग्रिन्छ रे गिजा, दिनभरि मेकअप गर्छ थुतुनो छ कालो, त्यही थुतुनो कालो हुँदा बोयफ्रेन्ड पालै पालो बनाएर।
अलिकति फेसबुक फेरि हाम्रो के छ भनेदेखि अहिले फेसबुकमा हामी केटाहरूले फोटो हाल्छ। मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मलाई यहाँ फसाउन खोजिएको छ, षड्यन्त्र गर्न खोजिएको छ, मलाई यहाँ डुबाउन खोजिएको छ, 70 करोडको केसमा मुसिन खोजिएको छ। मलाई यो देख्दा बडो आश्चर्य लाग्छ।
गीत गाउँछु टु टिम र भोलिन्टियर्सहरूलाई टोकन अफ लभका लागि please be ready for token. सह क्याम्पस प्रमुख कोष बहादुर जीसी सरलाई र संस्थापक सह क्याम्पस प्रमुख प्रेम प्रसाद लोहनी सरलाई, त्यसै गरी संस्थापक अर्थ तथा लेखा संयोजक चन्द्रकान्त पण्डित सरलाई, त्यसै गरी संस्थापक अतिरिक्त क्रियाकलाप प्रमुख ज्ञानेन्द्र श्रेष्ठ सरलाई स्टेजमा आएर आजका हाम्रा विशेष अतिथिलाई welcome. म यस्तो गीत गाउँछु टु निकै नै चर्चित, अहिलेका निकै नै चर्चित नायक पल शाह, नायिका पूजा शर्मा, डिरेक्टर सुदर्शन थापा, त्यसै गरी प्रडक्सन म्यानेजर सुदीप ढकालज्यू, तपाईँहरूको आजको यस उपस्थितिले ब्रिलियन्ट मल्टिपल क्याम्पस निकै नै गौरवान्वित, निकै नै समर्थनका साथ स्वागत गरेका छौँ। प्लिज यस क्याम्पसका क्याम्पस प्रमुख तथा यस कार्यक्रम शर्मा, त्यसै गरी डिरेक्टर सुदर्शन थापा, त्यसै गरी प्रडक्सन म्यानेजर सुदीप ढकालज्यू, तपाईँको जुन कन्ट्रिब्युसन आजको यस कार्यक्रममा रहेको छ त्यो हामी निकै नै स्मरण गरिरहेछौँ र ब्रिलियन्ट मल्टिपल क्याम्पसले यो कहिले पनि भुल्ने छैन तपाईँको यो गुणलाई। र तपाईँको आगामी चलचित्र म यस्तो गीत गाउँछु टुको पनि निकै नै सफलताको लागि कामना गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी।